रवि लामिछानेको संलग्नता रहन्छ, राज्यले प्रतिशोध साँच्यार्छ, यो अभियानमा एकबद्धता दिन्छु भनेर एउटा डोबेको हस्ताक्षरमा यति यो टाउको दुखाइ किन? 12 लाख मत आएको थियो, हिजोसम्म 17 लाख पुगिसकेको छ, पुग्छ 50 लाख। त्यो हस्ताक्षर मात्रै लिन गएको बेलामा माइक खोजेर माइक भाँच्दा कुरामा चाहिँ कसैले पनि लेख्दैन नि त हाम्रो त।
आउने हो
रासोपालाई देख्नै सकेका छैनन्, देख्नै नसकेका उदाहरण हिजो झापातिरकै कताको मञ्चको प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो। प्रधानमन्त्री गएको कार्यक्रममा नि तस्करहरू सक्रिय भएछन् र कुन लेभलको संरक्षण होला, कुन लेभलको संरक्षण होला? आज ए भक्का भक् पैसा मागे कता सुनिरहेको थिएँ आज बिहान, समाचार ठिक हो कि गलत हो, मैले त ल्याएको थिइनँ, घर ल्याइदियो अरे पैसा ला मन्त्रीले भने।
78 लाख, 78 लाख।
कति रमाइलो, कति अनि राई नदिने। अदालतलाई प्रभावित पार्नको लागि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ अदालतलाई प्रभाव पार्न हस्ताक्षर अभियान भनेर लेखा देख्नुभयो तपाईँले? त्यो हस्ताक्षर गर्दाखेरि अवैधानिक काम के भएको थियो? एउटा 79 वर्षको वृद्ध बाले बोलाएर ल है ल ल्याइदिएन त्यहाँनिर त्यो पेपर भनेर गरेको चिजमा डाहा किन? अनि त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा सुन्नु सुन्नु, त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा डाहा किन? 50 लाख हस्ताक्षर पनि पुग्दैछ। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट आएन, यही देशका नागरिकले गरिरहेछन्, पूर्व न्यायाधीशहरूले गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो संसारमा सबै बेठिक, उहाँ मात्रै ठिक। नआत्ते चुप लाएर बसे खान त अहिलेसम्म भन्न भ्याउनु बाँकी के बाँकी छ त नि, गर्न बाँकी के छ? तपाईँ कस्तो आत्या र नआत्या कुरा, सबै एकतिर हामी एकतिर।
हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ।
उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भन्या हो नि त, उहाँले बगेर लिएर जानुभयो भने त होइन।
झापामा गएर कसैलाई के भन्नुहुन्छ हैन, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हाम्रो माइक फोड्न आउने त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुस्, एक वर्ष कस्तो रह्यो, ए 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुस्।
अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो।
सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो हैन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ। हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
मान्ज्यू के हुँदैछ अब कति दिनसम्म यसरी भन्नुहोस् त? तपाईँहरू जाने, एकछिन यसो स्क्रिप्ट पढ्ने, बाहिर आउने, यो कति दिनसम्म चल्छ भन्नुहोस् त?
हाम्रो मुद्दा माग सम्बोधन नहुन्जेलसम्म अनि जनताका आवाज सम्बोधन नहुन्जेलसम्म चल्छ।
यसरी नै आउने, स्क्रिप्ट पढ्ने, एकछिन यसो आएर बाहिर बोल्न मन लागेको दिन बोल्ने अनि जाने।
तपाईँले फेरि यसो, तपाईँले भने यसो के हो र? त्यो यसो भने कस्तो हो? विरोध छ, त्यो चौथो दल आन्दोलनमा छ भनेर सभामुखलाई थाहा नभए हो, प्रधानमन्त्रीलाई थाहा नभए हो?
हिजो सुन्नु भएन प्रधानमन्त्रीले के भन्नुभयो?
त्यही त होइन, सुने, गजब से सुने, यस्तो रे क्या, यस्तो रे, यस्तो रे। सत्ता पक्षमा बस्या दाहिनेपट्टि बस्याले भने के अरे भने यो 35 वर्षमा भ्रष्टाचार कहीँ पनि भएको छैन अरे, यो 35 वर्षमा यो देश अमरापुरी रामराज्य हो रे, यो 35 वर्षको बिचमा उहाँहरूको कार्य सम्पादन गजबको छ अरे, यो देशमा युवा पलायन कति पनि छैन अरे, युवाले रोजगारी पाएर यहाँ असाध्यै रोजगारी पुरै एकदमै गजबसँग त्यो श्रमको एकदम मूल्य पनि पाएर त्यो हुँदा हुँदै पनि विदेशी अरे, अनि यहाँनिर त्यो स्मग्लिङ तस्करी केही नै हुँदैन अरे, हाम्रो एयरपोर्ट भन्सार नाकाहरू गजब छ अरे, त्यहाँ सुशासन गजब छ अरे, सुशासनको यो धरतीको नमुना देश हो अरे सरकार पक्षले भने पत्याउनुहुन्छ?
रवि लामिछानेलाई मैले सुने हो त भन्नुभयो क्या उहाँले, अनि आएर कराउने अनि जथाभावी बोल्ने, न्यायलाई प्रभावित गर्ने भनेर भन्नुभएको छ उहाँले।
यो देशमा जनताका मुद्दा बोल्दा जथाभावी हुन्छ यो। अनि उहाँहरूले त त्यही भन्नुभएको त सदनबाट, मैले यही सोधेँ आम नागरिकले, पत्रकार साथीहरूलाई यही सोधेँ, उहाँहरूले त्यही भन्नुभयो यो रामराज्य अमरापुरी हो रे त, यो कहीँ कतै भ्रष्टाचारको गन्धै छैन अरे, गजबसँग विकास निर्माणका काम उसै गरी भएको छ अरे, एउटा पुल बन्नलाई जम्मै एक हप्तामा बनाएको छ अरे, 6 किलोमिटर भरतपुरको बाटोलाई जम्मै एक महिना लाग्यो अरे बनाउन, उद्घाटन गर्न होडबाजी नगरे हो अरे, यो सबै गजब छ अरे त।
होइन, सम्मान्यजीले भन्न के खोज्नु भयो भने स्पेन भ्रमण एकदम सक्सेसफुल भयो, त्यसको चाहिँ तपाईँहरूले एकदमै सहन नसकेर आत्तिएर डाहा गरेर चाहिँ तथानाम अहिले भैँसी पनि भिडबाट लड्दाखेरि केपी ओलीले लडायो भन्ने रे, त्यस्तो भएको छ अरे घन्टी।
होइन, तपाईँले नि त्यही भन्नु होइन नि, उहाँले त्यस्तै जान्नुहुन्छ, त्यस्तै भन्नुहुन्छ, त्यस्तै सुने पनि म पनि हुर्किने बेलादेखि सुनेको, अहिलेसम्म यत्तिकै सुनिरहेको छु। आदि पुरुष हो यहाँ। नकारात्मकताको अब्जस चाहिँ हामीलाई दिनुहुन्छ, नकारात्मकताको राजनीतिक नकारात्मकता पस्किनको लागि यो देशको आदि पुरुष हो उहाँ।
त्यस्तो
श्रीमान सुन, प्रधानमन्त्रीले के पनि भन्नुभयो भने सहकारीको करोडौँ ठगी गर्ने अनि हस्ताक्षर अभियान चलाउने भनेर ठगहरू भनेर भन्नुभएको छ।
चलाउने
पाइन्छ भन्नु र जनताले सुनेका छन्। र यही सँगै हिजोको दिनसम्म 17 लाख हस्ताक्षर पनि भएको छ, 50 लाख हस्ताक्षर पनि पुग्दैछ। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट आएन, यही देशका नागरिकले गरिरहेछन्, पूर्व न्यायाधीशहरूले गर्नुभएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूले गर्नुभएको छ। यो संसारमा सबै बेठिक, उहाँ मात्रै ठिक, उहाँको दल मात्रै ठिक। 84ले देखाउँछ के रहेछ?
तपाईँहरूको यो हस्ताक्षर अभियानले आत्तिएकै हो नि त यो तिन दल।
नआत्ते चुप लाएर बसेको त अहिलेसम्म भन्न भ्याउनु बाँकी के बाँकी छ त नि, गर्न बाँकी के छ? तपाईँ कस्तो आत्या र नआत्या कुरा, सबै एकतिर हामी एकतिर,
बाबुराम
अहिले त हरेक भाषणमा रासोपा जोडिएकै हुन्छ क्या प्रधानमन्त्रीको।
सबै एकतिर, सबै एकतिर हामी एकतिर। अनि रोचक चाहिँ मलाई सबैभन्दा रोचक लागेको चाहिँ के भने, आएका छन् नकारात्मकता बोलेका छन् भने यो पो छ त गजब त। भ्रष्टाचारी मुर्दाबाद भन्यो, हामीलाई गाली गरे भने ल होइन, त्यो के भने आयो? भ्रष्टाचारी मुर्दाबाद भनेर आम नागरिकले भन्दा हामीलाई गाली गरे हुन्छ यस्तो काहीँ? एउटा अर्को चिज, कुशासनको विरुद्धमा बोल्दा यत्रा मुद्दा भिजिट भिसाको मार्फत दुरुपयोग भएर मान्छेहरू यति ट्र्यापमा परेर फस्या होइन, तपाईँहरूलाई पनि थाहा छैन, सबैलाई थाहा छ नि। अनि यो विषय बोलेको छ, हामी यता कराइरहेछौँ भनिरहेछौँ, त्यहाँ चाहिँ सेटिङ चलिरहेछ। अझ नि अझ मूल्य बढ्यो अरे अहिले त, पहिला दुबईको लागि कति 50-60 हजार थियो अरे, अहिले त 90,000 पुगेको छ अरे। अनि यो भनिरहँदा भएका तथ्यहरू पस्केर बोलिरहँदाखेरि नकारात्मकता फैलाएको छ भनेको छ, के भनेको छ, भएको जति गर्न सक्ने जति भ्याउन सक्ने जति दोहन 35 वर्षमा भ्याएर यो माछाको काँडो जस्तो बनाएर देशलाई टकटक्याएर छोडिदिएको छ आर्थिक रूपमा। माछाको काँडो टकटक्या झैँ टकटक्याएर छोडिदिएको छ। फेरि दोहोऱ्याएँ, माछाको काँडो टकटक्या झैँ कसले? म थिएँ सत्तामा, हामी थियौँ सत्तामा। अनि अहिले आएर अनि यिनीहरूका काण्ड भनिदिँदाखेरि, जनताले बुझ्ने गरी भनिदिँदाखेरि नकारात्मकता
तपाईँहरूको मुद्दा अब गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीकोमा सर्यो भन्ने खोज्नु,
सुन, त्यो हस्ताक्षर
छैन। प्रधानमन्त्रीकोमा सर्याने होइन, प्रधानमन्त्रीले बोकेर गएर प्रधानमन्त्रीले त्यो काम गर्नुभयो भने छैन, प्रधानमन्त्री गएको कार्यक्रममा नि लिएर गएछन् तस्करहरूले भने हो।
सुन, त्यो
प्रधानमन्त्रीलाई नै आरोप चाहिँ होइन।
होइन, प्रधानमन्त्रीसँग सरकार, प्रधानमन्त्री गएको कार्यक्रममा नि तस्करहरू सक्रिय भएछन्। र कुन लेभलको संरक्षण होला, कुन लेभलको संरक्षण होला? आज ए भक्का भक् पैसा मागे कता सुनिरहेको थिएँ आज बिहान, समाचार ठिक हो कि गलत हो, मैले त ल्याएको थिइनँ, घर ल्याइदियो अरे पैसा ला, मन्त्रीले भने।
78 लाख, 78 लाख
कति रमाइलो, कति अनि राई नदिने।
माननीय तपाईँ
आज बोलाउनु भएको छ त उहाँलाई बालुवाटारमा, आज साँझ जाँदै हुन्छ।
रासोपाले नि त्यो हस्ताक्षर जुन अभियान चलाइरहेको छ नि, त्यो अभियानसँग के जोडेका छन् अहिले तपाईँलाई पनि जानकारी नै होला। पहिला बाबुराम भट्टराईले पनि त्यसै गरी हस्ताक्षर अभियान चलाएर प्रधानमन्त्री त्यस बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाएका थिए। अहिले बाबुराम भट्टराईसँग कति छन् भनेर प्रश्न गरेका छन् तपाईँहरूसँग तेर्स्याएर।
यस्तो के हाम्रो जनमत आउँदैन भन्ने खुसियाली मनाउनु पर्यो नि त यो कुरामा। हाम्रो जनमत 84मा आउँदैन भनेपछि ढुक्कसँग निदाउनु पर्यो नि। हाम्रो जनमत हामीलाई छोड्दैछ जनताले भने पश्चात त उसो भए यिनीहरूका लागि काउसो भएको हामी, उहाँहरूको लागि त यो त शुभ समाचार होला नि। किन विधि यत्रो विधि पिर माने त नि उसो भए। ल ठिक छ, तपाईँले अहिले प्रश्न गरेको तर्कमा म एकदमै सहमत। ल ठिक छ, हामीलाई जनमतले छोड्दैछ भने पश्चात त संसारी सुते हुन्न, 3 वर्ष झेले, अब 2 वर्ष झेले पछाडि त हामीलाई झेल्नै नपर्ने रहेछ त। किन यत्रा षड्यन्त्र, किन यत्रा प्रतिशोध, किन जे गर्यो त्यो काम गर्यो स्टन्ट अवसर भयो बेला। अनि त्यस पछाडि त्यहाँ हस्ताक्षर गर्दाखेरि अवैधानिक काम के भएको थियो? एउटा 79 वर्षको वृद्ध बाले बोलाएर ल है ल ल्याइँदैन त्यहाँनिर त्यो पेपर भनेर गरेको चिजमा डाहा किन? अनि त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा सुन्नु सुन्नु, त्यहाँनिर सङ्ख्या पुग्दै गर्दा डाहा किन?
होइन,
म तपाईँले भने जस्तो, ल तपाईँले भने जस्तो भयो त भयो त भयो त, आनन्द, सबैलाई आनन्द भयो त। किन एउटा
होइन त्यो अदालतलाई प्रभावित पार्न खोजियो भनेर भनेको छ नि त।
कहाँ कुन चाहिँ अदालतलाई, कहाँको अदालतलाई प्रभावित पार्नको लागि रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोध विरुद्धको चाहिँ अदालतलाई प्रभाव पार्न हस्ताक्षर अभियान भनेर लेखा देख्नु भयो तपाईँले?
त्यो लेखेको छ कहीँ? त्यो बोलेको छ कहीँ? त्यो सुनिएको छ कसैले? अदालतलाई प्रभावित पार्न भनेर लेखेको छ कहीँ? आम नागरिकले हामीले पढ्यौँ, 449 नम्बर पेज पढ्यौँ, रवि लामिछानेको संलग्नता रहन्छ, राज्यले प्रतिस्रोत साँच्यार्छ, यो अभियानमा एकबद्धता दिन्छु भनेर एउटा डोबेको हस्ताक्षरमा यति यो टाउको दुखाइ किन? 12 लाख मत आएको थियो, हिजोसम्म 17 लाख पुगिसकेको छ, पुग्छ 50 लाख।
तर हिजो तपाईँको हेर्नुहोस् त झापाको बुथमा प्रहरीले दमन गरेको,
त्यसैको डर हो। गर्छ नि त, गर्छ नि त, सत्ता त्यहीँ छ, त्यहाँ चाहिँ कसैको नि आँखा पुग्यो, तपाईँहरूको नि बल्ल आँखा पुग्यो। त्यो हस्ताक्षर मात्रै लिन गएको बेलामा माइक खोजेर माइक भाँच्दा कुरामा चाहिँ कसैले पनि लेख्दैन नि त हाम्रो त। तपाईँले धन्न प्रश्न गर्नुभयो, धन्यवाद।
किन चाहिँ त्यसरी प्रहरीले नै लाग्नु पर्यो?
देख्नै आम नागरिकले भन्दा रासोपालाई देख्नै सकेका छैनन्, देख्नै नसकेका उदाहरण हिजो झापातिरकै कताको मञ्चको प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो।
प्रधानमन्त्रीको सवारीमा गर्न नपाउने हो भनेको तपाईँहरूले प्रहरीको चाहिँ छानबिन माग्नु भएको छ होइन?
माननीय एउटा लास्टमा है एउटा प्रश्न,
गरेका छौँ।
के कारबाहीको लागि माग गर्नुभएको?
त्यो अराजकता हामी स्वीकार्दैनौँ। त्यहाँका साथीहरूले सकेको प्रतिवाद गर्नुभएको छ, केन्द्रले नजिकबाट हेरेको छ।
माननीय एउटा लास्टमा है एउटा प्रश्न, तपाईँहरूले संसदमा जुन बहिष्कार सुरुमा अवरोध गर्नुभयो, अहिले बहिष्कार गरिराख्नु भएको छ, कति आज 47 दिन भएछ, यो बिचको तपाईँहरूले त्यो सेवा सुविधा भत्ता चाहिँ लिनुहुन्छ कि लिनुहुन्न?
हो, नलिने भने त हो नि परारै, यसरी अवरुद्ध गरे बेला मिल्दो रहन्छ। नलिने भनेर पोरै बुझा, के को अहिलेको कुरा गर्नुभयो तपाईँले?
भत्ता मात्र है, तलब चाहिँ लिनुहुन्छ।
त्यही त भने, त्यो नलिने भनेर त पोरै बुझा होइन, त्यही अनुसार नहाल्दै हुन्थ्यो नि खातामा भने भने छ।
त्यो त तपाईँहरूले पठाउनु भयो संसद सचिवालयमा भने
ए बाबा, श्रम सचिवालयमा पोरै बुझा छ हामीले, पोहोर नै बुझा छ, अहिलेको कुरा होइन,
जबरजस्ती हालिदिइरहेको छ।
पोहोर नै बुझा छ। अब त्यसको लागि त हुन्छ, तपाईँहरू लागेर हुन्छ भने त्यो नहालिदिने वातावरण बनाइदिनुहोस् न कृपया।
अब यो स्पेनको भ्रमणबारे चाहिँ आइजिपीलाई निर्देशन दिइएको छ, आइजिपीको निगरानीमा छानबिन हुन्छ भन्ने कुरा छ, यसमा तपाईँहरूको के छ, सन्तुष्ट हुनुहुन्छ?
पोरै भनेको छ त, सबै टालटुल हो क्या। यो मेन जरो नै हामीले आज 47 दिन अगाडि उठाएको विषय अहिले आएर कसको नाम अनि उहिले 76-77 सालमै बनाएर छ त। अध्यागमन सुधार के भनेर यो भिजिट भिसासँग सम्बन्धित छानबिनको लागि हिजो त देखायौँ त हामीले। हुन्छ काम यहाँ, यिनीहरूबाट काम गर्छन्, समस्याको जरोमा पुगेर त्यो समस्याको समाधान उन्मुख छन् यिनीहरू। हामीलाई गाली गर्न गजब। अब त हामीलाई गाली गर्छन् भनेको थिएँ नि, हामीलाई सबै मिलेर हामीलाई गाली गर्न बाहेक अरूको त।
तपाईँहरूलाई गाली मात्र गरेनन् कि रोस्ट्रमबाट उठेर स्वयं गृहमन्त्रीले भन्नुभएको छ तपाईँहरूको सभापति स्वयं चाहिँ नि भिजिट भिसामा जानुभयो, डङ्की सिस्टममा जानुभयो।
हेर्नु न कुतर्क, यहाँभन्दा कुतर्क जब तर्कहरू सकिन्छ, जब तथ्यहरू सकिन्छ, जब आफूभित्रको नैतिकता सकिन्छ, तत्पश्चात आउने यस्ता कुतर्क। भिजिट भिसाबाट कुनै देश गएर श्रमको लागि अवसर खोज्नु र भिजिट भिसा मार्फत कोही नागरिक जान खोज्दै गर्दा बाटैमा झ्याप समातेर उसका गोजी काट्नु कुन चाहिँ अपराध? अपराध त त्यो होला नि, गोजी काटे यिनीहरूले हो।
भनेको रविजीले भिजिट भिसामा गएर त्यो के गलत गर्नु भएको छैन,
हस्, होइन, कुन बेलाको चिजमा मैले त्यो भिजिट भिसामा यो अहिलेमा पनि कोही मान्छे भिजिट भिसामा गएर श्रमको लागि आफूले आफ्नो तरिकासँग अवसर खोज्दैछ भनेदेखि त्यो बिचमा अहिले गएका मान्छेहरूको चाहिँ एयरपोर्टमा गोजी काट्नु कुन चाहिँ अपराध?
त्यो त भनिसक्नु भयो।
हामी त्यो गोजी काट्या नागरिकको आवाज बोलिराखेका हो। हस्।
हस्, धन्यवाद।
नमस्कार साथीहरू, पत्रकार साथीहरू, नमस्कार सबैजनालाई। आज 48 दिनसम्म हामीले सदनमा विरोध गरिरहेको छौँ। के कुराको विरोध गरिरहेको छौँ तपाईँहरूलाई जानकारी नै छ। यो भिजिट भिसा प्रकरण र यसमा एउटा रमाइलो कुरा के भएको छ भने यो बिचमा हामीलाई लाग्दथ्यो कि हामीले सुशासनको लागि भिजिट भिसाको मार्फत जुन मानव तस्करी भइराखेको छ यो प्रकरणहरू हामीले सदनमा आवाज उठाउँदै गर्दाखेरि यो रोकिएला कि भन्ने हामीलाई लागेको थियो। तर जतिकै आवाज उठाए पनि भइराखेको छ भन्ने कुरा प्रमाण अस्ति हाम्रो पार्टीको तर्फबाट सांसद सोभिता गौतमजीले बोल्दै गर्दा यहाँ प्रधानमन्त्री कार्यालयका एक दुईजना कर्मचारी भित्रै उफ्रिनु भएको थियो होइन, हाम्रो प्रधानमन्त्रीज्यूको बारेमा नबोलिदिनुहोस् भनेर। तर बिस्तारै अरू अरू मिडियाले त्यसलाई प्रमाण सप्रमाण प्रकाशित गर्यो समाचार, र आज हामीले सुन्दैछौँ कि गृहमन्त्रीज्यूले पनि त्यो कुरा स्वीकार्नुभयो। त्यसैले त बैठक बसालेर त्यसको लागि आवश्यक छानबिन गरौँ भनेर उहाँले पहल गर्दै हुनुहुन्छ। अब अस्ति हाम्रो सांसदले बोल्दै गर्दा उफ्रिने साथीहरू के भन्नुहुन्छ सरकारको काम कारबाहीप्रति? अब त गृहमन्त्रीज्यूले नै स्वीकारिसक्नुभयो कि त्यहाँ मानव तस्करी भएको रहेछ, त्यसैले गर्दा छानबिन गरौँ भनेर स्वीकारिसक्नुभयो। त्यसैले म हिजो पनि एउटा अन्तर्वार्तामा हुँदै गर्दा के भन्दै थिएँ भने पुरानो पार्टीहरूले नयाँ पार्टीले गरेको अभियान नयाँ पार्टीले दिइराखेको अभिव्यक्ति, अभिमतहरूप्रति रियाक्टिभ पोलिटिक्स बाहेक अरू केही पोलिटिक्स गरिरहनु भएको छैन। उहाँहरूलाई त मेरो अनुरोध, हाम्रो अपेक्षा कि तपाईँहरू 7 दशक लामो ऐतिहासिक राजनीतिक विरासतबाट आउनुभएको राजनीतिज्ञहरू अलि हामीलाई सिकाउनुहोस् न सिद्धान्तको कुरा, अलि सुशासनको कुरा चर्चा गरौँ न, अलि नयाँ राजनीति कुन सिरामा जानुपर्छ भन्नेतिर पहल गरौँ न। तर उहाँहरूको राजनीति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले के अभियान चलाउँछ, के बोल्छ, के मुद्दा लिएर आउँछ, के माग राख्छ, त्यसको रियाक्सनमै सीमित भएको छ। यहाँ आउनुहुन्छ, हामीले एकदमै मानेको एकजना दाई हामीलाई बतासे भनेर जानुहुन्छ, अर्को दाई आउनुहुन्छ हामीलाई पिपल पाते भनेर जानुहुन्छ, अर्को भित्र उफ्रिनुहुन्छ, होइन? 2 दिनको धैर्यता पनि राख्नुहुन्न उहाँहरू कि यस सम्बन्धी कुनै समाचार आउला, यस सम्बन्धी कुनै प्रमाण आउला, हामी त्यतिसम्म रोकेर हेर्न चाहन्छौँ केही आउला कि भनेर उहाँहरू रियाक्ट गरिहाल्ने, होइन? नत्र फलानुले मेरो अङ्क घटाइदेला कि भन्ने जस्तो उहाँहरूलाई एक किसिमको विचलन पनि हुनुहुन्छ, विचलित पनि हुनुहुन्छ। हामी उहाँहरूलाई अनुरोध गर्छौँ कि तपाईँहरूबाट हामी योभन्दा धेरै अपेक्षा राख्छौँ। तपाईँहरू योभन्दा राम्रो विरासतबाट आउनुभएको छ। कसैले बीपी कोइरालाको, कसैले मदन भण्डारीको तपाईँहरू अनुयायी भएर आउनुभएको छ यहाँसम्म। त्यसैले गर्दा योभन्दा धेरै उत्पादनशील राजनीतिक अभ्यास तपाईँहरू गर्न सक्नुहुन्छ। यो हामीले गरेको क्रियाकलापमा रियाक्टिभ भएर त्यतिमै आफ्नो राजनीति सीमित नगरिदिनुहोस् न भन्ने हामी अनुरोध र अपेक्षा राख्दछौँ। अहिले यो भिजिट भिसा सम्बन्धी काण्ड यथावत नै छ, हाम्रो आन्दोलन जारी नै छ, थप कथाहरू आउने क्रम जारी नै छ, आइराखेकै छ। अरू एउटा यो प्रकरण पनि आयो, एकजना मन्त्रीले मेरो खातामा आएछैन, घरमा चाहिँ पैसा पुर्याइदियो भनेर स्वीकारिसक्नुभयो, होइन? त्यसैले गर्दाखेरि अब त्यो अर्को काण्ड छ। यस्तो विभिन्न जारी छ। र तपाईँहरूलाई केही महिना अगाडि मैले बोलेको कुरा, केही हप्ता अगाडि दोहोऱ्याएको कुरा फेरि भन्न चाहन्छु, यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद।
कति सजिलो
धनञ्जय, के सरकार ढल्दैछ र पनि
होइन, मैले कहाँ भने त्यस्तो, होइन?
होइन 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 होइन।
तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो? हामीले त नढलोस् भन्ने कामना गर्दैछु भनेको, होइन? नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ, होइन? त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले बाहिर गएर सोध्नुभयो भने उहाँहरूले भनिहाल्नुहुन्छ के हुँदैछ भन्ने कुरा। र अर्को कुरा सुशासनको मुद्दा, होइन? एउटा कुरा मलाई आज बिहान सोच्दै थिएँ, यो कुरा म सोची के राखेको थिएँ भने हामीले गरेको हस्ताक्षर अभियानमा राज्यको, प्रधानमन्त्रीको, सरकारको, सुरक्षा निकायको के रवैया छ भन्ने कुरा हामीले हिजो झापामा देखिहाल्यौँ। उहाँहरूलाई हामीले सङ्कलन गरिराखेको हस्ताक्षर र अभिमतमा किन त्यस्तो टाउको दुखाइ? उहाँहरूलाई लाग्छ कि उहाँहरू धेरै लोकप्रिय हुनुहुन्छ, धेरै सुशासन प्रेमी हुनुहुन्छ, धेरै विकास प्रेमी हुनुहुन्छ भने यो कुराहरूको अभिमत के छ जनतामा भनेर उहाँहरूले हस्ताक्षर सङ्कलन गर्न गयो भइहाल्यो नि। कि हाम्रो बारेमा के भन्छौ तिमीहरू, होइन? यो सरकारको एक वर्षको बारेमा तिमीहरूले कति अङ्क दिन्छौ 100मा भनेर त्यो सङ्कलन गर्न गयो भयो त। यहाँ आएर हामीलाई गाली गरेर हुन्छ? झापामा गएर कसैलाई के भन्नुहुन्छ, होइन? तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, हाम्रो हस्ताक्षरको स्टल तोडफोड गर्न लाउनुहुन्छ, प्रहरीलाई खटाउनुहुन्छ। यो लोकतन्त्रमा अभिमत सङ्कलन गर्न पाइन्छ। हामीले कसैको विरोधमा गरेको होइन, हामीले हाम्रो समर्थनमा अभिमत सङ्कलन गरेको। उहाँहरूलाई लाग्छ कि उहाँहरूले एकदमै खतरा काम गर्नुभएको छ भने म उहाँहरूलाई एउटा सुझाव दिन चाहन्छु। स्रोत पनि छ, डाडु पन्यु पनि छ, संयन्त्र पनि छ। एक वर्षको यो 2/3 गठबन्धन सरकारको विश्लेषण, मूल्याङ्कन यसको के रह्यो, कस्तो रह्यो भनेर हस्ताक्षर सङ्कलन गर्नुहोस्। 100मा कति दिनुहुन्छ जनताहरूले, जानुहोस् घर घर गएर माग्नुहोस्, हामीलाई कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ भनेर सोध्नुहोस्, होइन?
5 मात्रै भए मानौला।
पास मात्र भए मानौला।
पास मात्रै।
त्यो गरे सबै आफआफ्नो तर्फको अभियानमा लाग्दाखेरि लोकतन्त्र झन् राम्रो हुन्छ नि। सबैको अभियानको प्रतिस्पर्धा गरौँ न। तर उहाँ चाहिँ होइन, हाम्रो स्टल तोड्न आउने, हाम्रो माइक फोड्न आउने, त्यस्तो गर्नुभन्दा उहाँहरू ल जानुहोस्, एक वर्ष कस्तो रह्यो, 100 मार्क्समा कति मार्क्स दिनुहुन्छ भनेर मतदाताहरूमा एउटा सर्वेक्षणमा जानुहोस्, त्यो पो रमाइलो हुन्छ। अनि हामीलाई पनि ओहो सबैजना खुसी हुनुहुँदो रहेछ भनेर हामी आफ्नो अर्को तयारीतिर लाग्छौँ। प्रतिस्पर्धा त्यसरी गरौँ न। एउटाले गरिरहेको अभियानमा जाने, तोडफोड गर्ने, थर्काउने, लुट्ने, के भन्छ सङ्कलित हस्ताक्षरको पेपर खोस्ने, योहरूभन्दा तपाईँहरू आफ्नो मूल्याङ्कनको लागि अभियान गर्नुहोस्। हामी आफ्नो तरिकाले गइरहेछौँ। अब मैले साथीहरूलाई बोल्न दिएँ, धन्यवाद।
धेरै कुरा माननीयज्यूले राखिसक्नुभयो, के जिज्ञासा छ यहाँहरूको? माननीयज्यूले के बोल्नुभयो र त्यसको जवाफ मबाट दिनुभन्दा उहाँबाटै लिन उपयुक्त हुन्छ। म उहाँले बोल्नुभएका कुरामा मेरा टिक्का टिप्पणी छैनन्, तर अघि मनिष माननीयज्यूले धेरै कुरा राखिसक्नु भएको छ। म एउटा कुरा चाहिँ यहाँहरूसँग साझा गर्न चाहन्छु र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा गृहमन्त्रीज्यूलाई यो प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु, हाम्रो तर्फबाट, तपाईँको तर्फबाट र जनताको तर्फबाट। केही दिन अगाडि स्पेनमा प्रधानमन्त्री, यो देशका प्रधानमन्त्री जाने भ्रमण जाने तय भयो र यो देशको तर्फबाट प्रतिनिधित्व गर्दै प्रधानमन्त्रीज्यू स्पेनको भ्रमण जानुभयो। यो गौरवको कुरा हो नि यो देशको लागि। तर सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि मानव तस्कर दलालले छोडेनन् भन्ने कुरा हामीले सदनमा उठाइदिएर प्रधानमन्त्रीज्यू तपाईँको गृह मन्त्रालयलाई, तपाईँको सरकारलाई यिनीहरूको छानबिन गर्न लगाउनुहोस् है, कारबाही गर्न प्रक्रियामा अगाडि बढाउनुहोस् है, तपाईँको भ्रमणलाई पनि छोडेनन् यी तस्करहरूले भनेर उठाइदिएको आवाजलाई जसरी बङ्ग्याउने कोसिस गर्नुभएको थियो, जसरी बिना प्रमाण लगाएको आरोप भन्ने कुरा गर्नुभएको थियो र स्वयं गृहमन्त्रीज्यूले रोस्टमबाट जसरी प्रस्तुति दिनुभयो त्यो प्रस्तुति नेपाली जनताले हेरेर उहाँलाई कुरी कुरी गरिरहेका थिए। मलाई लागेको थियो धेरै दिन टिक्दैन, तुरुन्तै यसको प्रतिक्रिया हामीले दिइराख्नु पर्दैन, उहाँ स्वयंले दिनुपर्ने अवस्था आउन सक्छ भन्दै थिएँ। र एउटा कुरा के मलाई थाहा थियो भने उहाँको गोजीमा पनि स्पेन एम्बेसीले र स्पेन इमिग्रेसनको पुलिसले रिभोक गरेको 55 जना नेपालीको लिस्ट उहाँसँग पनि छ। त्यो अनुसन्धान प्रक्रिया कहिले सुरु गर्ने हुन्छ होला भनेर मैले सोचिराखेको थिएँ। आजको समाचारमा देख्न पाइयो उहाँहरू त्यसको अनुसन्धान सुरु गर्नुभएको रहेछ। अब स्पेनमा जाँदै गर्दाखेरि यो युएनको कार्यक्रममा जाँदै गर्दाखेरि भिजिट भिसाको आवरणमा त्यहाँ पनि मानव तस्करी गरिएको भन्ने कुरा र 55 जना नेपालीको भिजा रिभोक हुँदै गर्दाखेरि त्यो भिजा रिभोक गर्नुको कारण त्यहाँ उपलब्ध गराइएका सरकारी कागज, त्यहाँ अप्लाई गरिएका फ्रड कागजहरूका कारण र प्रमाणहरूका कारण नेपालीको भिजा रिभोक गरिएको भन्ने कुरा उठ्दै गर्दाखेरि यो समग्र नेपालको बेइज्जत होइन, राष्ट्रियताको बेइज्जत होइन। स्वयं प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रममा जाँदै गर्दाखेरि यति धेरै फ्रड डकुमेन्ट उपलब्ध गराएर भिजा लाग्ने प्रक्रिया भएको कारणले गर्दाखेरि स्पेनले त्यो रिभोक गर्दै गर्दाखेरि यो राष्ट्रियतामाथि उठेको प्रश्न होइन। अब मेरो प्रश्न गृहमन्त्रीज्यूलाई यहाँहरूले सोधिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अब अस्ति त्यो सदनमा बोलेका कुरा तपाईँ आफैले आज काट्दै गर्दा र तपाईँ आफैले छानबिनको प्रक्रिया सुरु गर्दै गर्दाखेरि त्यसको जवाफ कसरी दिनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई कसरी ब्रिफिङ गरिदिनुहुन्छ? यो मैले सोधेको होइन, समग्र नेपाली जनताले सोधेको हो। त्यसकारण गृहमन्त्रीज्यूलाई यति कुरा सोधिनको लागि अनुरोध गर्दै माननीय हरि ढकालज्यूले बाँकी कुरा राख्नुहुन्छ। धन्यवाद।
मेरो अहिलेको बिचमा एउटा साथीहरूसँग अघि नै थिएँ म, केही छुटेछ भने जस्तो नयाँ दल छौँ हामीले, सुशासनका मुद्दा, भ्रष्टाचार विरुद्धका विषयमा व्यापक रूपमा यो 3 वर्ष बोलिराखेका छौँ। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले हामीले जुन तथ्यहरू अथवा जे उत्खनन गरेर लिएर आएर गरिमामय सदनमा प्रस्तुत गरिराखेका हुन्छन्, यदि त्यो विषयहरूमा अलिकति चासो राखिदिने हो भने साँच्चै सुशासनको नारा, सुशासनको भाषणमा त उहाँका लागि पनि त काम गरे होला नि त। यदि उहाँले सत्य बोलिरहनु भएको हो भने सतर्कताको सन्दर्भमा अहिले पनि मैले जोडेको थिएँ, उहाँले लिएर जानुभयो भने हो र होइन नि त। उहाँ गएको कार्यक्रममा पनि तस्करहरू कति जबरजस्त रहेछन्, त्यहाँ पनि लिएर गएछन् स्पेन पनि मान्छे भने हो नि त, उहाँले बगेर लिएर जानुभयो भने त होइन। सतर्कताको लागि, उहाँको सतर्कताको लागि त हामीले उठाएको मुद्दा ठिक होला नि त। अर्को यही विषय अहिले साथीहरू म अहिले छुटेको विषय जोड्न चाहिरहेको छु। लाखौँको सङ्ख्यामा भिजिट भिसा मार्फत त्यहाँ दुरुपयोग भएर तस्करी भइरहेको विषय र असुलीका विषय देश ग्रे लिस्टमा छ। ती रकमहरू सेटलमेन्टको लागि पक्का पनि अवैध बाटो हो, एक ठाउँमा त हान्दैन यसले। ग्रे लिस्टबाट बाहिर निकाल्नको लागि यहाँ राष्ट्र ब्याङ्क खट्न पर्ने छ, अर्थ मन्त्रालय खट्न पर्ने छ र सिङ्गो सिस्टम सुशासनको लागि सिङ्गो सिस्टम खट्न पर्ने बेलामा जुन किसिमसँग अवैध रूपमा करोडौँको कारोबार, अरबौँको कारोबार भयो भने त्यसको सेटलमेन्ट पनि त दुई नम्बरी बाटोबाट हुन्छ, त्यहाँ समेत हान्छ यो विषयले। भनेको यति संवेदनशील मुद्दा उठाउँदै गर्दाखेरि उल्टो त्यो वाद विवाद र प्रतिवाद गर्न पर्ने विषय नै होइन। म फेरि पनि आग्रह गर्न चाहन्छु, आगामी दिन पनि हामीले उठाएका मुद्दाहरू तथ्यहीन आरोपका लागि आरोप हुने छैन। अहिले पुष्टि भयो नि त स्पेनको कुराले पुष्टि भयो। आगामी दिन सरकारलाई कराउन अथवा हाम्रो राजनीति रोटी सेक्नका लागि हुने छैन, सुशासनकै लागि हुनेछ, भ्रष्टाचार विरुद्धकै लागि हुनेछ। हस्, धन्यवाद। प्रश्न एउटा यो कुरो एकदम राम्रो प्रश्न गर्नुभयो। के अरे मानव तस्कर भने के, मानव तस्कर भने के भनिराखेको छ होइन भित्र। मानव तस्करी भनेको यो देशमा श्रमको लागि पसिना बगाउनको लागि, पाखुरा बजार्नको लागि उचित ठाउँ भएन र श्रमको मूल्य पाइएन। त्यसकारण युवाहरू विदेशमा रोजगारीको, उचित रोजगारी र उचित श्रमको लाभको लागि विदेश हिँड्न बाध्य छन्। यसमा श्रम स्वीकृति प्राप्त गरेर फर्मल च्यानलबाट जान भन्दा बढी अरू बाटोबाट गइराखेका छन्, किनकि त्यो अनुसारको भिजा पनि आएन र त्यो जुन भिजाहरू छ त्योभन्दा बढी अवसर टुरिस्ट भिजामा गएर पो पाइन्छ कि भन्ने चिज पनि रह्यो कति बेला सन्दर्भमा। यसमा के गरियो, ठुलो एउटा सञ्जाल, दलालहरूको सञ्जालले पहुँचका आधारमा है, राजनीतिक रूपमा कहाँ कता जोडिएर के गरेर एनजिओ आइएनजिओ मार्फत युरोपका देशहरू लगिदिन्छु, कहाँ लगिदिन्छु, कहाँ लगिदिन्छु भनेर एउटा गिरोह छ। त्यो गिरोह राज्यको संरक्षणमा छ। त्यो संरक्षित गिरोहले के गरेको छ, एयरपोर्टबाट भिजिट घुम्नको लागि नेपाली जाने हो कि होइन भन्ने कुरा त त्यहाँ अध्यागमनले हेर्ने होला, हेर्ने त त्यो चिज होला। पहिले के थाहा छ, श्रमको खोजीका लागि जाने दलाल मार्फत गिरोह मात्र गइएका हुन् भन्नेलाई व्यक्तिगत रूपमा दुबईको 50,000, युरोपका देशहरूको 1 लाख 1.5 लाखसम्म, कुवेतमा दिदीबहिनी जाँदाखेरि 1-1.5 लाखसम्म चाहिँ सङ्गठित रूपमा सिस्टमै बनाएर, सफ्टवेयर बनाएर सिफ्ट बाई सिफ्ट रकम असुली गरेर पठाउने। अब के गर्यो त्यो गिरोहले, के गर्यो त्यो दलालहरूले, के गरे, मात्रै भिजिट भिसामा लगेर छोडिदिने मात्रै, त्यहाँभन्दा उताको श्रमको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी केही पनि गरेनन्। यसमा यो 11 महिनाको बिचमा लाखौँको सङ्ख्यामा सङ्गठित रूपमा राज्यले यो तरिकाको संरक्षण गरिदियो दलालहरूको। त्यो मार्फत करोडौँ अरबौँ रुपियाँको दुरुपयोग भयो। त्यही हो तस्कर भने, मानव तस्कर भने। हस्।